Hey guys, good afternoon and welcome back to another vlog. So सबैले स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। गुड आफ्टरनुन सबैलाई। अनि आजको स्पेसल हाम्रो प्लान के छ भन्दाखेरि हामीहरू आज खर्क कटेजतिर जाँदैछौँ विथ रबिन भाइ। अनि पाण्डे दिदीहरू पनि छन्, तर उनीहरू अगाडि गइसकेका छन्। एन्ड हामीहरू अहिले हाम्रो भाँसी पुग्नु पुगेका छौँ, अनि भाँसी पुग्नेवाला छौँ I mean. अनि माथिको बादल पनि हेर्न सक्नुहुन्छ गाइस, क्या सही मौसम भएको छ क्या। सो त्यही भएर आज यस्तो घुम्न जाउँ त भनेर भन्दै थियो केटाहरू। सो त्यही भएर हामी जाँदैछौँ। चलो म हजुरहरूलाई यस्तो यस्तो खतरा खतरा ठाउँ देखाउँछु नि अब जाने बेला। मस्त छ।
हामीहरू पुगिसकेका छौँ पोखरी कटेज होइन। एन्ड आजको मौसम यस्तो दामी छ कि भाइ साहब के के भन्नु, यति मजा आयो आउने बेला ठिक्क।
डिक्कीमा तेरो ठाउँ खाली छ दाइ?
अँ, सायद छ ठाउँ खाली।
डिक्कीमा हाल्छु दुवै हेलमेट।
के?
मेरो हाल्नु त।
एक पनि। अँ भाइ, त्यसपछि म आफ्नो कहाँ राख्ला? यस्तो भन्दैछ, आफ्नो हेलमेट मेरो डिक्कीमा हाल्ने, मेरो हेलमेट कहाँ हाल्ने हो?
तपाईँ स्कुटी किन्नु होइन?
तैँले नि स्कुटी किन्नु हो त। अनि गाइस, बाइक सही देखिया छ भाइ, बाइक सही देखिया छ तेरो।
सही छ दाइ।
बस आवाज किन हो फेरि यो टक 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 गर्दै?
ओइल कुल इन्जिन हो नि, oil cool engine, one of the engine हो यो छ बाइक।
इनफिल्ड हो, दामी छ गाइस। ओ भाइ साहब, चलो अब हामीहरू अगाडि जान्छौँ। सो गाइस, ओ भाइ साहब, I am coming here after a very long time के, like almost a decade, decade भन्दाखेरि पनि डेकेड मन्थ्स के, 10 मन्थ्स, 10 हो डेकेड, ए 10 वर्ष हो। ए वाह, सङ पनि चल्या, त्यो पनि सही वाला सङ चल्या।
चारवटा सिङ्गलको बिचमा सङ छ के।
चार सिङ्गल। हेलो भाइ, स्लो स्लो। एन्ड हामीहरू यहाँ छौँ, यस्तो दामी देखिरह भाइ साहब।
जीव लल्छ होला पुरै दारू देखेर।
हुँ?
बियर हेर्न।
किन? सु सु भन्ने भयो।
होइन, सबै रहेछ।
सब छ।
हामीलाई प्याक हान्ने उनलाई पोता नबनाउने।
एन्ड यहाँको यस्तो छ सिन चाहिँ। अल्सो वाह, what is this? बिचमा यो के बनाएको? नो आइडिया, तर दामी छ एकदम सही, एबभ my expectation होइन। जब फर्स्ट टाइम आएको थिएँ त्यति बेला राम्रो थिएन। हुन त आज मौसम पनि राम्रो छ, सो त्यही भएर मलाई राम्रो लाग्दै होला मेबी होइन। चलो अब खै केटाहरू के डिस्कस गर्छन् त्यो हेरौँ अहिलेको लागि चाहिँ। चलो पिचुक पिचुक। कहाँ जाने हो? पछाडि अगाडि जाने हो? ओके चलो, हामीहरू उता जाँदैछौँ अब।
रोमान्टिक गाना खै के आउँदैन मान्छेहरूलाई यो दुनियाँमा। रोमान्स चाहिएको क्या सबलाई।
चाहिए होइन कि त्यो?
त्यहाँबाट होइन, यहाँबाट।
कता? सब छ भाइ, if that मतलब।
के भन्नु त्यो Few places I would like to visit more than once हो त्यो।
यो अँ नि, तर आज मौसम सही भएको हुनाले केले हो सही भयो।
मान्छेहरू र ठाउँहरू मलाई एकभन्दा बढीचोटि जान धेरै मन पर्दैन। बट केही कुरा राम्ररी एक्सप्लोर गर्न मिल्यो।
ओ सिट गाइस, यहाँ बाटो छैन भनेर हामीहरू फिर्ता जाँदैछौँ यताबाट। तेरे संग इश्क तारी है, तेरे संग एक खुमारी है, तेरे संग चैन भी मुझको, तेरे संग बेकरारी है। यस्तो सङ चले। चलो अब एकचोटि स्विमिङ पुलतिर गएपछि देखाउँला। अहिले खै के के पो गर्छ हामीहरू, no idea. So guys, this is the waterfall होइन यहाँको। चलो, बाफ रे बाफ रे बाफ रे, क्या दामी देखिया। केटाहरू यहाँको पनि उ गर्दैछन्। चलो। कहाँमा गयो? मैं गलत जगह तो नहीं जा रहा। यो भाइ के छ? भाइको यहाँ फोटोसुट हुँदैछ गाइस होइन। ए बात त यहाँदेखि त्यो एन्टी लाइट आउने हो, एन्टी लाइट भन्छ कि लाइट आउने हो।
मेरो फेस डार्क देखिने हल्का।
अँ।
वेदर राम्रो देखिने नि पछाडि।
खै?
देखाउनु पर्ने जरुरी छैन।
यो हामीहरू
जसलाई फेस मात्र देखाउनु मन पर्छ।
अँ, ठिक छ भाइ, ठिक छ मेरो भाइ। ओके ओके, चलो अब हामीहरू यहीँ छौँ अहिलेसम्म त। मस्त मजा आउनु लाग्छ मलाई, यहीँनिर बस्ने मन त लाग्दैछ। यस्तो दामी देखिया क्या, सही देखिया छ भने। Fuck bro, भाइ अभी मैं गिर जाता तो क्या होता?
आज नआए त रिग्रेट गर्दै थिएँ कि नै?
नहीं नहीं, त्यस्तो रिग्रेट त म गर्ने थिएन, but still I just love this weather होइन। साथमा केटाहरू सही भन्न उयो उही उही क्या मजा आउने।
बस वो मेरी जिंदगी में नहीं आई तो वही बस बड़ा रिग्रेट है
सबसे बड़ा वही रिग्रेट है।
बस वो मेरी ना हो पाई।
रिग्रेट गर्न थाल्यो भने जिन्दगी खाली हो क्या। मर्नु हो रिग्रेट गर्न थाल्यो भने कि डिसिजनहरू आफ्नो हो।
उससे बड़ा रिग्रेट मेरे जिंदगी में कुछ नहीं है बड़ा आशीष।
होइन, अब
यति रिलेटेबल चिज पनि भन्दैन तैँले खालि।
केही कुरा अब रिग्रेटै गरिस् भने अब केही काम छैन जिन्दगीमा, रिग्रेट गर्नु बाँकी छ
रिलेटेबल भइले भन्ने
अनि
भनेपछि मरेको ठिक हो कि नै?
कुछ ज्यादा कुछ पर्सनल हो गया।
यहाँ न पाण्डे
मात्र बबाल देखिया त यार।
मत कर रे लाला, मत कर लाला, मत कर लाला, मत कर।
थाहा छ अहिले सही देखिया क्या, यो लाइटिङ आएपछि सही देखिन्छ क्या, त्यही भएर हो।
ब्याक क्यामेरा, ब्याक क्यामेरा, कामरा।
कामरा, विवेक कामरा। चलो गाइस, ल सो गाइस हामीहरू अहिले अब यहाँदेखि रिटर्न जाँदैछौँ। अहिले अब हामीहरू ड्रिम्समा जानेवाला छौँ किनकि हामीले नास्ता खानुपर्ने छ। अनि यतातिरको त्यति खासै टेस्टी हुँदैन भन्दै थियो, सो त्यही भएर हामीहरू निस्किँदैछौँ। मौसम त्यस्तै छ। चलो अब नेक्स्ट टाइम आउँछौँ। मैले उता अहिले कहाँ भन्छन्, म स्विमिङ पुलतिर पनि गएको थिएँ अहिले, त्यहाँको मलाई सही लागेको थियो स्विमिङ पुल यहाँको। अब नेक्स्ट टाइम जब पनि आउला स्विमिङ पुल त फिक्सै जाने हो। अनि चलो अभी के लिए चलता है। अरे म बसेको थिएँ क्या, सो त्यही भएर हो। ठिक छ, ठिक छ, के भन्नु। सो गाइस हामीहरू अहिले सोटा ठाउँमा छौँ हल्का, यहाँको पनि भ्यू हेर्न यो यस्तो मौसममा। पाण्डे स्कुटी चलाउन लाग्छ गाइस, पाण्डे हेभी ड्राइभर। पाण्डे पाण्डे ब्रेक उही यी
We are certified viewers भने जस्तो हो क्या।
पाण्डे तेरो ड्राइभिङ स्किलमा त भाइ मलाई सक थिएन होइन, आज भयो, अहिले भयो, अहिले भने यति घटिया चलाउँछस् त।
अहिले भयो
हो
समात्यो चाबी, के गर्दैस् खालि चाबी यहाँ राख्दैछ।
त्यो छ भन्दै थिइस् त।
सो गाइस चलो अब यी यहाँको ओ भाइ साहब, अन्त पाण्डे यस यस यस
ए हिपसट पर्खाइदिनु भइहाल्यो क्लिप हालेको।
मसाज गरिदिन्छु तँलाई।
खालि मेरो क्लिप हाल्यो भने
सेट।
क्लिप मत हाल्नु।
अनि गाइस हामीहरू आइसकेका छौँ। सो गाइस ओ भाइ साहब, अरे क्या दामी देखिया छ भने आज त, ओ म्यान भाइ, अरे यो कति चम्किँदै हो हजुर। यही हो। सो केस पाण्डेको यो पाण्डेको हिँड्ने स्टाइल हेर्न सक्नुहुन्छ गाइस। पुरै खतरा स्टाइलमा हो पाण्डु त फेरि। अनि यो रुखहरू सही भएको के यहाँको। एन्ड this के भन्छ नि, this is a haunted house. चलो यस यस चलो चलो। अनि हामीहरू जाँदैछौँ अगाडितर्फ।
दिल खुश हो गया मेरा तो।
दिल खुस हो गया पाण्डे का। अनि यहाँ के भन्छन् उही ए भाइ गाइज भाइ साहब क्या
तेरा भ्युवरहरू इङ्ग्लिस बुझ्दैन भने क्या, यति बुझ्ने
भाइ, तेरो भन्दा बेटर इङ्ग्लिस बोल्ने अलि मेरो आफ्नै भतिजी छ।
अडियन्सको कुरा भइरहेको छ।
अडियन्स उही हो फेरि, मेरो फर्स्ट भ्यू त्यसैको आउने हो।
मभन्दा राम्रो इङ्ग्लिस त सँगै हुँदै
ए भाइ
एक्सेन्ट त निकाल्न सक्नुभयो नि इङ्ग्लिसमा नि।
के होला जापान बस्नुहुन्छ त्यो कसो कुरा गर्नुहुन्छ त्यो? फेरि पुरै
अब क्या लाज हुन्छ।
त्यही भन्दै हुँ क्या भाइ, त्यसैले थोडा उ नगर्के भाइ।
ओमा हेर्न डक्सहरू।
अरे damn bro, please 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 उडे यार सिट।
There's a saying when ducks fucks then everyone rocks.
ए भाइ त कति बोल्छस् भने यार, यस्तो घटिया कुरा नगर्ने।
मिल्यो नि, क्याको सकिन्छ।
ड्याम ब्रो ड्याम, क्या सही भनेको आजको यता त म पुरै भ्यू देखाउनमा रहनेवाला छु जस्तो फिल हुन लाग्छ मलाई। खै किन हो किन यस्तो दामी।
क्वालिटी सुध्रिया।
मेरो राम्रै हुन्छ, बट मौसम।
अस्ति के भएको थियो त पानीको दिन?
ए हँ, त्यो दिन थोडा त्यस्तै भएको थियो। त्यो दिन पानीले हो क्या भाइ, त्यो दिन पानीले हो। आज त मस्त देखिन लाग्छ। अब खै एडिट गर्ने बेला कस्तो हुन्छ त्यो थाहा भएन।
त्यो बादलहरू।
ओए सिट ब्रो, भाइ साहब,
क्यामेराम्यान की नजर हो कि दाइ मेरी।
भाइ साहब यो भयो।
हेर्नु यहाँ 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 त्यहाँ जना छ।
अनि यहाँ ओ भाइ, ओ भाइ,
मेरो हात आइरह मलाई देखा नि त यो कस्तो देख्छ।
भाइको फिट चेक हुँदैछ। तल खतरा चप्पल छन्। कतिका हुन् भाइ यिन चप्पल?
700।
700। अनि माथिको प्यान्ट?
1000।
प्यान्ट भने त टी सर्ट
ए प्यान्ट सर्ट भने सर्ट 1000, यो 1500।
1500, 1000।
3000।
एक्सपेन्सिभ रहेछ फेरि त, ठिकै छ।
मेरो टाइम हो क्या दाइ फेरि एक्सपेन्सिभ।
भाइ अहिले म यहाँनिर उ गर्दै थिएँ।
म नि अस्ति झर्ने जस्तो भएको यार।
ए ए त्यो टुट्या अस्ति यो ठिक त थियो होला।
यो होइन, यो टुटेको थियो अस्ति, यहाँ झन् साफ थियो।
अँ ए बाफ्रे बाफ्रे बाफ्रे।
हेर्नु यार यहाँ
गाई चलो एसआई करते।
तर एचडी क्वालिटी छ क्या दाइ होइन? मार्बलका मुभी, मार्बलका नभनौँ तर
चलो अब हामीहरू यस्तो टक्क लगाएर यतातिर अझै सिनेरी हेर्छौँ, अनि त्यसपछि निस्किन्छौँ।
हलिउडका
रास्ता त हामीहरू खानालाई ड्रिम्सै जाने हो होइन, हो कि नै भाइ?
बवाल देख्छ क्या
चलो के भन्नु छ भाइ तँलाई?
आज। अब केही छैन, के पो भन्नु लागेको थियो, मुखबाट बिर्सिगयो अब म।
ल ठिक छ, ल केही छैन, ठिक छ ठिक छ। ल गाइज गाइज गाइज, ओ डक्सहरू हेर्न सक्नुहुन्छ, यस्तो बस्छ।
ह्यान्डसम मान्छेहरूलाई
अब क्वालिटी हल्का खै अहिले फाट्यो बढी जुम गरेर, बट स्टिल यस्तो सही बाहनी म्यान, सही बस्छन्। अब हामीहरू जस्ट यहाँ बस्छौँ हल्का। चलो सो गाइज हामीहरू यहाँ जस्ट अहिले बसेर केही गरेन होइन, पोखरी कटेज गएँ, पोखरी कटेज पनि जस्ट बसेको थिएँ, यहाँ पनि आएँ, जस्ट बसेँ हौँ। अनि हामीहरू अब निस्किन लाग्छौँ। We are saying good bye to this के भन्छ सुडा फार्म। ओके म्यान, अहिले यति क्लोज थिएँ म, यो लाग्यो भएपछि त भाइ ब्यान्डै बस्थ्यो। अनि पाण्डे तिनीहरू आउँदैछन्, पछाडि छन् उनीहरू हल्का। चलो अब हामीहरू चाहिँ जान्छौँ ड्रिम्समा, ड्रिम्समा गएर टक्क लगाएर चिकन राइस खान्छौँ, किनकि अहिले खतरा नै भोक लागेको छ हामीहरूलाई होइन। चलो यो गाइस हामीहरू चाहिँ अब जाँदैछौँ ड्रिम्सतर्फ होइन। अनि भाइले पुरै खतरा हेलमेट लगाएर मस्त देखिरहेको छ भाइले।
एन्ड के भन्छन् त्यसको नाम म ठ्याक्क बिर्सेँ। पाण्डे र बोगटी चाहिँ अहिले आउँदैछन्, अब उनीहरू पछाडि छन्। अनि चल्यो, ड्रिम्स रेस्टुरेन्टमा पुगिसकेका छौँ। चलो, अब हामी चाहिँ भित्र जान्छौँ होला। सो गाइज, हामीहरू अब ड्रिम्सबाट निस्किसकेका छौँ, but as you can see अहिले पुरै रात भइसकेको छ। अब पानी पर्ने पनि जस्तो लाग्दैछ होइन। अनि अहिले हेर्नु सक्छ, बाफ रे बाफ कस्तो देखिँदैछ, पुरै पानी पर्ने जस्तो फिल पनि भइरहेको। अनि अहिले प्रशान्त पनि आएको थियो, प्रशान्त पनि त्यहाँ अहिले केटाहरू बिल पे गर्दैछन्, दाइ हल्का लेटै गर्दैछन् अहिले त। सो त्यो भएर त्यस्तै छ। अनि चलो, अब हामीहरू चाहिँ निस्किन्छौँ अहिले। अब घरै जाने प्लान हुँदैछ। I mean चार टाइम जाउँ त भन्दैछन्, बट हेरौँ के कस्तो हुन्छ, किनकि अब लेट भइसकेको छ, अब सिधै घरै जानु होला, जानुपर्छ होला होइन। अब हेरौँ के कस्तो हुन्छ, बट अहिलेको लागि चाहिँ हामीहरू यहाँदेखि ड्रिम्सदेखि चाहिँ हामीहरू निस्किन्छौँ अब ड्रिम्स रेस्टुरेन्ट। चलो।